26 दिन गृह मन्त्रालय सुदन गुरुङले चलाउनु भयो। त्यो 26 दिनको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको थियो?
हो।
खास गृहमन्त्रीको त्यो प्रस्तुतिकरण कार्यशैली कस्तो लाग्यो?
होइन, मलाई केही कुरामा उहाँमा एनर्जी थियो, एनर्जी हुनु एउटा कुरा भयो होइन, तर उहाँको भूमिकामा हामीले पहिला पनि त्यो बेला पनि प्रश्न चिन्ह किन उठाएको थियौँ भनेपछि गृहमन्त्री विभागको पछाडि बस्ने कि विभागको अगाडि बस्ने भन्ने मात्रै हो कि। र उहाँ कता कता होल विभागलाई ड्राइभ गरेकै जस्तो पनि देखियो होइन, देखिनु भयो कि उहाँ कता कता देखिनु भयो उहाँ ड्राइभ गरेको। र गृह मन्त्रालयले जिम्मा लिएको मान्छेले कहिले अख्तियार पुग्नुहुन्छ, अख्तियारको फाइल खोल्न भन्नुहुन्छ, त्यो त कन्स्टिट्युसनल बडी हो होइन। त्यसले गर्दा उहाँलाई गृहमन्त्री भएको भान पनि थिएन कि गृहमन्त्रीको जिम्मेवारी के हो होइन, त्यो पनि नभएको जस्तो देखेँ मैले। अब अलिकति इमेच्योरिटी पनि देख्यो कि उहाँमा। सबभन्दा ठुलो समस्या के हो भनेपछि प्रधानमन्त्रीको कम्युनिकेट नगर्ने जुन बानी छ नि, त्यसले समस्या ल्याइरहेछ। त्यसको बारेमा जिम्मेवारी बनाउने भनेको त राज्यसभाको सभापति बाहेक त कसैले गर्न सक्दैन नि।
प्रधानमन्त्री यो कुरामा अलिकति अब लोयल हुनुपर्छ, लचक हुनुपर्छ, संसदमा जानुपर्छ, बोल्नुपर्छ, संसद सांसदहरूको जवाफ दिनुपर्छ।
बोल्नुपर्छ, ठिक, त्यहाँ पनि जवाब दिनुपर्छ र जनतासँग पनि बोल्नुपर्छ। र बोल्ने भनेको फेरि चाहिनेभन्दा बढी पनि बोल्ने होइन नि त। हप्तामा एकचोटि गरे भयो, हप्तामा दुईचोटि गरे भयो होइन, चाहिने भन्दा बढी किन बोल्ने? जे उहाँले गरिराख्नु भएको होला, पोलिसी इन्टरभेन्सनहरू गरेको पनि देखिरहेछ होइन, किनकि गरेको पनि देखिरहेछ, तर के भइरहेछ त्यो जान्न चाहन्छन् कि। यदि तपाईँले बोल्नु भएन भनेपछि मान्छेले विरोध गर्ने हो, शङ्का हुन्छ नि मान्छेलाई, के गरेर विरोध गर्ने कारण त्यही त हो, अरू के पनि होइन। यो कम्युनिकेसनको समस्या मात्रै अरू के पनि हो जस्तो लाग्दैन।
एकदम
हर्क साम्पाङको इस्युमा कुरा गर्छ तपाईँको, हर्क साम्पाङले सामान्य रूपमा विरोध मात्रै गरेको हो नि त,
जायज हो, कतिको जायज हो?
जायज जस्तो लाग्छ मलाई। उहाँले प्ले कार्ड लिएर पहिला बोल्नुभयो, पछि प्ले कार्ड लिएर पनि उभिनुभयो।
अब खास गरी आज हामी यो पछिल्लो समय देखिएको नेपाली राजनीति, एउटा घटनाक्रम, सरकारका काम कारबाहीहरू र सुरक्षा संयन्त्रका केही विषयहरूमा रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग पछिल्लो समय विश्लेषण गर्दै आउनुभएका विश्लेषक एवं पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
हजुर धन्यवाद।
सबैभन्दा पहिला कहाँबाट सुरु गरौँ भने अहिले सरकार 2 महिना पुग्दैछ, सरकारले गरेको कामलाई कसरी हेर्नुहुन्छ, त्यो पनि शान्ति सुरक्षाको क्षेत्रमा?
यसमा सबभन्दा ठुलो अब दुई तिनवटा मैले प्रब्लम देखिरहेको छु कि एउटा के हुन्छ भनेपछि सरकार प्रमुख भइसकेपछि सरकार प्रमुखले चाहिँ कम्युनिकेट गर्नुपर्छ। यदि सरकार प्रमुखले जनतासँग कम्युनिकेट गरेन, यदि संसद पनि त जनताले सुन्ने ठाउँ हो नि त, त्यहाँ पनि कम्युनिकेट गरेन भनेपछि यसले एउटा सुरक्षा चुनौती थप्छ।
एकदम।
सुरक्षा चुनौती भनेको तपाईँ अविश्वासले गर्दा सुरक्षा चुनौती पनि एउटा कुरा भयो होइन। र त्योभन्दा पनि ठुलो समस्या मैले के देखिरहेको छु भनेपछि गृह मन्त्रालय भनेको तपाईँको फङ्सनल मन्त्रालय हो क्या। गृह मन्त्रालय फङ्सनल मन्त्रालय हो, किनकि त्यहाँ तपाईँलाई आन्तरिक सुरक्षाको जिम्मा लिएको प्रहरी त्यहीँ छ, सीमाको जिम्मा लिएको एपिएफ त्यहीँ छ, देशभरिको स्थानीय प्रशासनको जिम्मा लिएको गृह मन्त्रालय पनि त्यहीँ छ नि त होइन। र अर्कोतिर देशभरिको सूचना भएको तपाईँको एनआइडी पनि त्यहीँ छ। यो फङ्सनल मन्त्रालय हो यो। र अर्कोतिर के छ भनेपछि सुरक्षा निकाय र सम्बन्धित मन्त्रालयहरूको समन्वयका लागि तपाईँको केन्द्रीय सुरक्षा समिति जुन भन्छौँ हामीहरू, यो सुरक्षासँग जोडेका चुनौती या तपाईँको हरेक इस्युजहरूमा छलफल गर्ने त्यो प्लेटफर्म पनि हो कि। त्यसलाई पनि त्यसको अध्यक्ष भनेको पनि गृहमन्त्री हो कि। त्यसले गर्दा एज ए होल हामीले हेऱ्यौँ भने शान्ति सुरक्षा लगायतका धेरै कुराहरूको जिम्मेवारी गृह मन्त्रालय हो।
जस्तो ठ्याक्कै के के कुरामा प्रभाव पर्छ डाइरेक्टली गृहमन्त्री होल हुँदा अथवा नहुँदा?
हो नहुँदाखेरि के छ भनेपछि अब प्रधानमन्त्री जिम्मा लिनुभएको थियो, यो त फङ्सनल मन्त्रालय हो कि। फ्रिक्वेन्टली मिटिङहरू भइराख्नुपर्ने, फ्रिक्वेन्टली आदेशहरू लिइराख्नुपर्ने, फ्रिक्वेन्टली तपाईँको कोअर्डिनेसन मिटिङहरू भइराख्ने। यदि फ्रिक्वेन्टली यो कुराहरू हुँदैन भनेपछि यसले चाहिँ समस्या लिएर आउँछ।
जस्तो अब वर्षाको समय सुरु हुँदैछ, विपद व्यवस्थापन पूर्व तयारीको कुराहरू होला।
बिल्कुल त्यही हो। जस्तै अब के छ भनेपछि तपाईँलाई थाहा होला, योभन्दा पहिला पनि अब त्यसका इक्जाम्पलहरू हामीले हेर्ने भनेपछि कालीमाटीको तपाईँलाई घटना याद छ, एउटा घरमा दुईजना उभिएका मान्छेहरू बगे नि, र त्यो घटना हुनसाथ के भनेपछि सबै सुरक्षा निकायहरू आफ्नो आफ्नो किसिमले दौडे।
हो।
किन दौडे भनेपछि बर्खा आउनुभन्दा पहिला यो केन्द्रीय सुरक्षा समितिको अब आउने बर्खाको लागि सुरक्षालाई समन्वय गर्नुको लागि, सुरक्षा निकायहरूलाई समन्वय गर्नुको लागि तपाईँको बस्थ्यो र कसले के के जिम्मेवारी लिने, कसरी समन्वय गर्ने हुन्थ्यो कि। तर त्यो बेला कस्तो भइदियो भनेपछि तपाईँको 3 दिनपछि केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो, तबसम्म धेरै ठाउँमा समस्याहरू आइसकेको थियो कि। र अब सक्सेस स्टोरी तपाईँ कुरा गर्नुहुन्छ भनेपछि एकदम बढी मैले हेरेको फ्रिक्वेन्टली सुरक्षा समितिको बैठक बसेको ओमप्रकाश अर्याल गृहमन्त्री हुँदाखेरि हो। एकदम बढी बसेको त्यो बेला, रोज बसिरहेको छ, 2 दिन बिराएर बसिरहेको छ।
र त्यसले गर्दाखेरि के भइदियो भनेपछि जुन चुनावमा सुरक्षा निकायहरूको जुन समन्वय भयो र एक रूपमा जुन अगाडि गयो नि, त्यसले सफलता पनि लिएर आयो कि होइन। र अहिले के छ भनेपछि बिचमा मलाई थाहा छैन भेटघाट भयो कि भएन होइन, बिचमा न्युज के आयो भनेपछि पुलिसका सरुवाका कुराहरू रोकेका छन्, किन भनेपछि पिएमसँग आइजिपीको भेट भइरहेछन् भन्ने कुरा आयो। मलाई थाहा छैन, यो हामीले यो नेपालका मेन स्ट्रिम मिडियामा पढेको कुराहरू हुन् यिनीहरू होइन। अब यस्ता कुराहरू हुन्छन् भने यसले चाहिँ समस्या लिएर आउँछ फेरि, किनकि तपाईँको फङ्सनालिटीमा, तपाईँले गर्ने जिम्मेवारीमा, तपाईँले गर्ने काम कारवाहीमा, तपाईँ सुरक्षा निकायको बिचको समन्वयमा यसले समस्या लिएर आउँछ। यदि इन्डिपेन्डेन्ट गृहमन्त्री भएन भने त्यो चाहिँ अहिले समस्याको रूपमा देखिरहेको छु मैले।
प्रधानमन्त्रीले सधैँ कोअर्डिनेट गर्न सक्ने सम्भावना रहँदैन।
हो हरेक, किनकि प्रधानमन्त्री भनेको त संसदप्रति पनि जिम्मेवार छ, प्रधानमन्त्री भनेको तपाईँको यत्रो क्याबिनेट पनि चलाइरहेको छ, एकतिर त्यो भयो। र अर्कोतिर कस्तो छ भने चाहिँ अहिलेको प्रधानमन्त्री फेरि कम्युनिकेट पनि गर्नुहुन्न, धेरै भेटघाट पनि गर्नुहुन्न, धेरै मिटिङ पनि एटेन्ड गर्नुहुन्न, धेरै गफ पनि गर्नुहुन्न। फेरि यो गृह मन्त्रालय भनेको तपाईँको धेरै गफ गर्नुपर्ने, धेरै कुरा गर्नुपर्ने मन्त्रालय हो कि, किनकि कति राष्ट्रिय सुरक्षाको इस्यु तपाईँले हेर्नुभएको होला, मन्त्रीहरूले विभिन्न के भन्छ विद्रोह, यो के भन्छ जसले विरोध गरिरहेको छ नि तिनका मान्छेहरूले ल्याएर पनि तपाईँको कम्युनिकेट गरिरहेको देखिन्छ नि त। यहाँ उहाँ कम कम कम्युनिकेट गर्ने र धेरै जस्तो पर्दा पछाडि बस्ने भएकोले त्यहाँ चाहिँ समस्या आउँछ फेरि।
जस्तो उहाँको प्रधानमन्त्रीको सोही व्यवहारले अहिले संसदमा पनि गतिरोध देखिरहेछ, विपक्षीहरूले अवरोध गर्नुभएको छ।
हो
हिजो अर्थमन्त्रीले पेलेरै पास गरिदिनु भयो।
त्यो हो त, किनकि एउटा संसदमा पनि तपाईँले हेर्नुभएको होला, संसदमा समस्या कहाँदेखि आयो भनेपछि जब नीति तथा कार्यक्रम पेश भयो नि त, उहाँको पोसाकलाई लिएर बाहिर त मान्छेहरूले त मन पराएन नि त होइन, किनकि उहाँले क्रमभङ्ग गर्न खोज्नु भएको हो, या किनकि अब उहाँको संसद चलाउने मुख्य मान्छे उहाँ नै हो, गेस्ट हो राष्ट्रपति, गेस्टलाई छोडेर हिँडिदिनु भयो। तपाईँ घरमा कसैलाई खाना खान बोलाउनुहुन्छ तर तपाईँ हिँडिदिनुहुन्छ, त्यस्तै भयो कि त्यो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि संसदका पनि केही परम्पराहरू छन्, संसदका पनि केही मान्यताहरू छन्, त्यो चाहिँ तपाईँ नटेरिदिने होइन। र संसदमा विपक्षीहरूले सबले प्रधानमन्त्रीलाई खोजिरहेछन्, उहाँ यदि आउनुहुन्न भनेपछि संसदमा विरोध हुन्छ नै। अब त्यहाँ त कस्तो देख्यो भनेपछि फेरि जुन सभामुख हुन्छ नि उहाँले पेलेर जान खोजे पनि देखियो।
हो, एकदम
हर्क साम्पाङको इस्युमा कुरा गर्छ तपाईँको, हर्क साम्पाङले सामान्य रूपमा विरोध मात्रै गरेको हो नि त,
जायज हो। कतिको जायज हो?
जायज जस्तो लाग्छ मलाई। उहाँले प्ले कार्ड लिएर पहिला बोल्नुभयो, पछि प्ले कार्ड लिएर पनि उभिनुभयो। यो त न उहाँले तोडफोड गर्नुभएको छ, योभन्दा पहिलाको नेताले त संसदमा कुर्सी पनि तोडेका छन्, माइक पनि तोडेका छन् र तपाईँको लुगा पनि खोलेका छन् होइन। र इभन तपाईँले हेऱ्यो भने ब्रिफकेस पनि तोडेका छन् नि त, अर्थमन्त्रीको ब्रिफकेसै तोडेका छन् होइन। त्योसम्म जानु भएन, तर उहाँलाई पनि संसदको बाटै निकालिदिने टाइपकै दफा पनि पढ्नुभयो उहाँले। यसले के हुन्छ भने तपाईँको द्वन्द्वको स्थिति सिर्जना गर्छ। सिम्पली अहिलेका यिनीहरूले खोजेका के हुन् भनेपछि प्रधानमन्त्री आउन्, बोलुन् र सभामुख अब मलाई थाहा छैन जानुभयो कि भएन, तर हामीले फेरि सञ्चार माध्यममा पढ्यो, के पढ्यो भनेपछि उहाँ जानुभयो प्रधानमन्त्रीसँग रिक्वेस्ट गर्न, उहाँले आउनु भनिदिनु भयो। एउटा के हुन्छ, तपाईँले मैले अघि पनि भने तपाईँको, यदि तपाईँ कम्युनिकेट गर्नुहुन्न, कम्युनिकेट नगरेपछि के हुन्छ, यो शङ्का उपशङ्का अविश्वासका कुराहरू चाहिँ जन्मिन्छ कि यसले राम्रो चाहिँ गर्दैन फेरि।
धेरै विरोध, धेरै अवरोधको वातावरण सिर्जना हुन्छ यसले।
हो, यो किनकि विरोध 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 सानोबाट विरोधको जुन प्रकृति छ त्यो चाहिँ बढ्दै जान्छ कि। र तपाईँको आवाजको तपाईँ कुरा गर्नुहुन्छ भने सुरुमा तपाईँको विरोधको आवाज पनि सानो हुन्छ होइन, र बिस्तारै गर्दा गर्दा के हुन्छ त्यो एम्प्लिफाई भएर त्यो आवाज पनि ठुलो हुन जान्छ। त्यसले गर्दा समयमा यस्ता कुराहरूमा चाहिँ नियन्त्रण चाहिँ गर्न जरुरी छ यसमा फेरि।
26 दिन गृह मन्त्रालय सुदन गुरुङले चलाउनु भयो। त्यो 26 दिनको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको थियो?
हो,
खास गृहमन्त्रीको त्यो प्रस्तुतिकरण कार्यशैली कस्तो लाग्यो?
होइन, मलाई केही कुरामा उहाँमा एनर्जी थियो, एनर्जी हुनु एउटा कुरा भयो होइन, तर उहाँको भूमिकामा हामीले पहिला पनि त्यो बेला पनि प्रश्न चिन्ह किन उठाएको थियौँ भनेपछि गृहमन्त्री विभागको पछाडि बस्ने कि विभागको अगाडि बस्ने भन्ने मात्रै हो कि। र उहाँ कता कता होल विभागलाई ड्राइभ गरेकै जस्तो पनि देखियो होइन, देखिनु भयो कि उहाँ कता कता देखिनुभयो उहाँ ड्राइभ गरेको। र गृह मन्त्रालयले जिम्मा लिएको मान्छेले कहिले अख्तियार पुग्नुहुन्छ, अख्तियारको फाइल खोल्न भन्नुहुन्छ, त्यो त कन्स्टिट्युसनल बडी हो होइन। त्यसले गर्दा उहाँलाई गृहमन्त्री भएको भान पनि थिएन कि गृहमन्त्रीको जिम्मेवारी के हो होइन, त्यो पनि नभएको जस्तो देखेँ मैले। अब अलिकति इमेच्योरिटी पनि देख्यो कि उहाँमा। अब यस्तो भयो भने के हुन्छ फेरि अर्कोतिर विभाग तपाईँ प्रहरी हेर्नु भएको छ भने प्रहरीका जुन अधिकारीहरू छन् नि धेरै अनुभवी छन् कि, कोही 25 वर्ष 30 वर्ष अनुभव लिएका, त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव लिएका मान्छेहरू छन् होइन।
उनीसँग सल्लाह लिएर अगाडि बढ्ने हो। किनकि यदि गृहमन्त्रीको तपाईँको सल्लाहकार भनेको त प्रहरी प्रधान कार्यालय हो नि त,
गृहमन्त्री आफ्नो गरिमा आफैले बुझ्न नसके जस्तो हो।
कता कता त्यो देखिन्छ। किनकि उनले अरू सल्लाहकार राख्नै पर्दैन, उनले सल्लाहकार उसको सल्लाहकार भनेको त गृहमन्त्रीको सल्लाहकार भनेको त के भन्छ प्रहरी प्रधान कार्यालय हो, यो राष्ट्रिय अनुसन्धान विभागको विभाग हो, इभन तपाईँको सशस्त्र प्रहरी हो नि त। गृह मन्त्रालयमा भएका जुन सचिव लगायतका छ नि उही उसको सल्लाहकार हो कि। त्यसबाट पनि कता कता उहाँ बाहिर डाइभर्ट हुनुभयो कि जस्तो देख्थेँ मैले त्यो बेला।
जस्तो राष्ट्रिय अनुसन्धान विभागकै कुरा आयो होइन, राष्ट्रिय अनुसन्धान विभागलाई कहिले ओह्रो सारिया छ कहिले पर सारिया छ। अनि पहिला प्रधानमन्त्री मातहत थियो, सुशीला कार्की हुँदा गृह मन्त्रालय मातहत लगियो, अब फेरि प्रधानमन्त्री मातहत ल्याउने कुरा।
फेरि स्टेबल कुनै पनि इन्स्टिट्युसन तपाईँको स्टेबल हुनुपर्छ कि, किनकि योभन्दा पहिला पनि हामीहरूले हेरौँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको डाइरेक्ट उसमा लिएर गयो होइन, र त्यो बेला कुरा आएको थियो कि के आएको थियो भनेपछि यहाँभित्रका समस्या र यसलाई सुधार गर्नको लागि पिएमको उसमा लिएर गयो भन्ने कुरा आयो। यदि सुधार गरियो थियो भनेपछि के आफ्नै प्रधानमन्त्रीको विरुद्ध यत्रो कार्यक्रम हुँदैछ भन्ने समेत थाहा नपाउने राष्ट्रिय अनुसन्धान के हो? सुधार के पनि गरेको देखेन नि त, सुकेको पनि पाएन त्यसले, त्यो कहीँ कमी कमजोरी भएको थियो र त्यहाँ राजनीतिकरण पनि एकदम बढी भएको छ कि भन्न लगाएको कुराहरूमा होइन।
केही सुइँको पनि पाएन त्यसले।
र अब डर एउटा के हुन्छ भनेपछि, किनकि केपी ओलीको टाइमको हामीले इक्जाम्पल हेऱ्यौँ नि त, अहिले पनि के छ भनेपछि त्यो यसका दुई तिनवटा असर मैले देख्छु कि प्रधानमन्त्री लिएर जाने भनेको तपाईँको राजनीतिक सूचना या आफ्नो विरोधीका सूचना लिनको लागि मात्रै प्रयोग गर्ने हो कि, केपी ओलीको टाइम पनि त्यही भयो भनेर भन्थे होइन अरू पोलिटिकल पार्टीहरूले पनि आफ्ना विपक्षीहरू, तर राष्ट्रिय सुरक्षाको बारेमा चाहिँ सूचना लिनुभन्दा पनि आफ्ना विरोधीको बारेमा सूचना लिने भन्नेतिर माथि सीमित भयो कि भन्ने त्यो कुरा आयो। एउटा समस्या त्यो आउँछ होइन। त्यसले एउटा के हुन्छ भनेपछि इन्स्टिट्युसनको प्रोफेसनलिजम हराएर जान्छ। तपाईँ जब प्रधानमन्त्रीको व्यक्तिगत स्वार्थमा तपाईँ ड्राइभ हुनुहुन्छ नि त, त्यसले के हुन्छ इन्स्टिट्युसनको प्रोफेसनलिजम हराउँछ, एउटा त्यो भयो। र अर्को के हुन्छ भनेपछि कुनै पनि इन्स्टिट्युसनलाई कहिले कसको जिम्मा, कहिले कसको जिम्मा, कहिले कसको जिम्मा दिएपछि के हुन्छ भनेपछि त्यो त्यति स्टेबल पनि हुँदैन, फेरि फितलो हुन्छ, त्यसको काम कार्य पनि फितलो हुन्छ र त्यो विभिन्न त्यो भूमिकामा तपाईँ चेन्ज गर्दै गएपछि के हुन्छ भनेपछि त्यतिको स्टेबिलिटी हुँदैन क्या त्यो इन्स्टिट्युसनमा।
फितलो हुन्छ।
त्यो चाहिँ समस्या देख्छु मैले फेरि।
अब अहिलेसम्म गृहमन्त्री नल्याउनु भनेको पुनः सुदन गुरुङलाई नै गृहमन्त्रीमा ल्याउनका लागि आजसम्म रोकेर राखिएको होला।
होइन, मलाई थाहा छैन, यो हामीले सञ्चार माध्यम पनि त्यही हो, अब सञ्चार माध्यमले पनि त्यही भन्छ। र अर्कोतिर के भनेपछि समिति पनि एउटा गठन गरेको छ, समितिले चाहिँ उहाँले धुलाउनुको लागि मात्रै समिति गठन गरेको पनि भन्ने कुराहरू आउँछ। र अर्कोतिर फेरि सञ्चार माध्यममा हामीले के देख्यौँ भनेपछि उहाँले जुन सम्पत्ति विवरण पेस गर्नुभएको छ नि, दुईतिर पेस गरेको उसमा फरक फरक डिफ्रेन्सहरू, ठुलो फरकहरू देखिरहेछ। किनकि उहाँले फेरि चुनावको बेला पनि गर्नुभएको थियो र पछि मन्त्री भएपछि पनि गर्नुभयो, त्यसमा पनि डिफ्रेन्स आएको देखिरहेछ। यदि यही परिस्थितिमा उहाँलाई तपाईँले धुलाएर ल्याउनुहुन्छ भनेपछि त्यसले राम्रो सन्देश दिन्न नि। किनकि अहिले पनि हामी हेरौँ न, जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि उहाँले जुन करका दरको हेरफेरको बारेमा जुन एउटा छानबिन समिति गठन गरेर उहाँलाई धुलायो नि, त्यसले त अहिलेसम्म उहाँको पिछा छोडेको छैन नि त। कसैले अहिले पनि उहाँको नाम आउनुसाथ मुसाले जुन तार काटेको थियो त्यही कुरालाई सम्बोधन गरेर अहिले पनि जोडिन्छ कि यसले गर्दा के हुन्छ, तपाईँलाई क्षणिक चाहिँ फाइदा होला यसले, तर लङ टर्ममा तपाईँलाई त्यसले तपाईँलाई पनि फाइदा हुन्न, यसलाई सरकारलाई पनि फाइदा गर्दैन यसले। फेरि
तर यो कुरामा तत्काल प्रधानमन्त्रीले एक्सन चाहिँ लिनुपर्छ।
फेरि विचार गर्नुपर्छ, तपाईँको विचार गर्नुपर्छ। र अर्को के हो भनेपछि थायी गृहमन्त्री दिनुपर्छ कि एउटा गृहमन्त्री, एउटा इन्डिपेन्डेन्ट गृहमन्त्री चाहिँ ल्याउन जरुरी छ। यसले यो गृह मन्त्रालयले फङ्सनालिटीमा यसले असर गरिरहेको छ जस्तो लाग्छ मलाई।
त्यही त, अब सरकार 2 महिना पनि पुरा भएको छैन, विरोधका आवाजहरू सुरु भएको छन्, जनताका गुनासाहरू सुरु भएको छन्, सुकुम्बासी बस्तीमा रहेका सुकुम्बासीको आवाजहरू सुरु भएको छन्।
हो, तपाईँ अहिले त 2 महिना भयो र तपाईँ योभन्दा पहिला पनि हेर्नुहोस् केपी, किनकि योभन्दा पहिलाको त तिनवटा दलका नेताले त ओहोराइ दोहोऱ्याइ त सत्ता चलाइरहेको थिए नि, चलाए, तर चलाए तापनि डे वानमा यिनको विरोध हुन्थेन कि।
35 वर्ष त मजाले चलायो नि।
यिनको विरोध कहिले हुन्थ्यो भनेपछि 1.5 महिनापछि यिनको विरोध सुरु हुन्थ्यो होइन। तर अहिले के देख्छु भनेपछि तपाईँको यो सरकार बनेको एक हप्तापछि नै विरोध सुरु भइसकेको छ कि। यो विरोधको समस्या मलाई के लाग्छ भनेपछि एउटा त यिनीहरूसँग चाहिनेभन्दा अपेक्षा बढी छ जनतालाई होइन, र त्यो अपेक्षा त के हो भनेपछि यिनले केही गर्ने हुन् भन्ने छ नि त। र फेरि समस्या कहाँ जान्छ भनेपछि कम्युनिकेसनमै जान्छ कि, किनकि उहाँले बोलिदिइराख्नु भएको छैन। अहिलेको पिएमले त, अहिलेको सरकार प्रमुखले त जुन विरोधबाट उहाँहरू जन्मिनु भयो नि, जुन किसिमले सत्तामा आउनुभयो नि, उहाँले त हप्ता हप्तामा प्रेस कन्फरेन्स गर्नुपर्ने हो कि उहाँले गरेका काम कारवाहीको बारेमा हप्ता हप्तामा पब्लिकलाई चाहिँ जानकारी गराउनु पर्ने हो। र यो अहिलेको जुन विरोध छ नि, सरकारले के गरेको छ थाहा छैन, संसदमा के भएर थाहा छैन संसदमा पनि होइन। यो कम्युनिकेसनको जुन कम्युनिकेट गर्नुपर्छ नि सरकार प्रमुखले, त्यो कम्युनिकेसन नभएको समस्या जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री यो कुरामा अलिकति अब लोयल हुनुपर्छ, लचक हुनुपर्छ, संसदमा जानुपर्छ, बोल्नुपर्छ,
बोल्नुपर्छ, ठिक,
संसद सांसदहरूको जवाफ दिनुपर्छ।
त्यहाँ पनि जवाब दिनुपर्छ र जनतासँग पनि बोल्नुपर्छ। र बोल्ने भनेको फेरि चाहिनेभन्दा बढी पनि बोल्ने होइन नि त। हप्तामा एकचोटि गरे भयो, हप्तामा दुईचोटि गरे भयो होइन, चाहिने भन्दा बढी किन बोल्ने? जे उहाँले गइराख्नु भएको होला, पोलिसी इन्टरभेन्सनहरू गरेको पनि देखिरहेछ होइन, किनकि गरेको पनि देखिरहेछ, तर के भइरहेछ त्यो जान्न चाहन्छन् कि। यदि तपाईँले बोल्नु भएन भनेपछि मान्छेले विरोध गर्ने हो, शङ्का हुन्छ नि मान्छेलाई, के गरेर विरोध गर्ने कारण त्यही त हो, अरू के पनि होइन। यो कम्युनिकेसनको समस्या मात्रै अरू के पनि हो जस्तो लाग्दैन मलाई।
अब जस्तो अहिले नेपाल प्रहरीले नयाँ कामहरूको पनि सुरुवात गरिरहेको छ, डिजिटलाइजेसनलाई एकदमै अगाडि बढाएको छ होइन, विभिन्न गतिविधिहरू आफ्ना सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि सूचना जारी गरिरहेको छ। अहिले मोबाइलबाटै उजुरी दिन पाइने व्यवस्था ल्याएको छ, मोबाइल एप्लिकेसन लन्च गरेको छ। यो कुरालाई कसरी हेर्नुहुन्छ अब?
होइन, यो सबभन्दा पहिला हामीले के सिक्नुपर्छ भनेपछि नेपाल प्रहरीसँग सरकारले पनि सिक्नुपर्ने कुरा एउटा छ कि सानो रकमले उनीहरूले जुन तपाईँको यो क्लियरेन्स सर्टिफिकेट दिन्छ नि एउटा, त्यो हामीले सिक्नुपर्ने हो कि प्रहरीले बिना पैसा, थोरै पैसाले विदेशमाबाट पनि अप्लाई गरेर त्यो क्लियरेन्स सर्टिफिकेट विदेशमा पनि डाउनलोड गर्न सक्ने उसले एउटा व्यवस्था गर्यो कि त्यो हामीले सिक्नुपर्ने नेपाल प्रहरीसँग त्यो हो। र डिजिटलाइजेसनमा त प्रहरी सानो रिसोर्सबाट पनि पहिलादेखि गइरहेछ होइन, क्रिमिनल डाटाबेसको कुराहरू होलान्। र समस्या के छ भने चाहिँ प्रहरीसँग समस्या भनेको बजेटको हो, समस्या भनेको प्रविधिको हो कि उसँग जति रिसोर्सेस छ त्यो रिसोर्सभन्दा बढी उसले गर्न सकिरहेको छैन। र मैले तपाईँलाई भनेँ नि, सानो रिसोर्सबाट पनि कसरी काम गर्न सकिन्छ सरकारले सिक्नुपर्छ प्रहरीबाट होइन। र अर्कोतिर के हो भनेपछि अबको जमाना भनेको प्रविधिको जमाना हो, किनकि अब तपाईँले सूचना न्युज पेपरमा दिएर नयाँ जेनेरेसनले हेर्नेवाला छैन, किनकि नयाँ जेनेरेसनले हेर्ने या अब करिब करिब धेरै जसोले हेर्ने भने तपाईँ सोसियल मिडिया हो कि त्यसले गर्दा अहिले बिस्तारै हामीहरू हेरेर ट्विटरमा तपाईँले नेपाल प्रहरीलाई देख्न सक्नुहुन्छ, यो फेसबुकमा तपाईँले देख्न सक्नुहुन्छ, युट्युबमा देख्न सक्नुहुन्छ।
युट्युबमा
अहिले पुलिसहरू आइरहेको छ नि, यो राम्रो पनि हो, किनकि उसले जुन अहिले यो के भन्छ यो सोसियल मिडियाहरूबाट जुन ठगेका कामहरू पनि भइरहेछ नि, त्यसमा नियन्त्रण कसरी गर्ने जुन सूचनाहरू दिइरहेछ नि, यो चाहिँ यसले जो एकदम पोजिटिभ हो जस्तो लाग्छ मलाई त्यो
भनेको पहिला नेपाल प्रहरीले यति पहुँच नपाएको होइन, यति साथ र सहयोग सरकारको नपाएको जस्तो पनि देखियो नि यो कुराले त।
हो। यो समस्या प्रहरीको यो रिसोर्सेसमा छ कि रिसोर्सेस जुन प्रहरीलाई के त के छ भनेपछि तपाईँको उसले फैलेर काम गर्न खोजिरहेछ, फैलेर काम गर्न चाहन्छ पनि, किनकि अहिले तपाईँ आन्तरिक सुरक्षाको होल जिम्मा नेपाल प्रहरीमाथि छ, उसले अपराध नियन्त्रण पनि गर्छ, अपराध अनुसन्धान पनि गर्छ। र प्यारलली के आइदियो भनेपछि जुन यो साइबरमा हरेक कुरा जाँदाखेरि त्यो पनि थपिदियो कि फेरि त्यो पनि थपिँदाखेरि के हुन्छ, जिम्मेवारी एकदम थपेको छ। अर्कोतिर समस्या के छ भनेपछि पुलिसमा जति पनि बजेट आउँछ, बजेट आउने कति हो, बजेट जो टोटल आउँछ नि, सिलिङ बजेट आउँछ कि नेपाल प्रहरीलाई, सिलिङमा जुन बजेट आउँछ त्यो बजेटको 92.5% तपाईँको तलब रासनमा जान्छ, 7.5% मात्रै हो प्रोग्रामहरूमा जाने, त्यो पनि दुनियाँ केमा खर्च हुन्छ, अपराध नियन्त्रण अपराध अनुसन्धानलाई कति खर्च हुन्छ त्यो आफ्नो ठाउँमा छ त्यो होइन। अब यो बढाउनुपर्छ अब यो, किनकि प्रविधिमा गइसक्यो, तपाईँ बजार प्रविधिमा गएको छ, ब्याङ्किङ प्रविधिमा गएको छ, हरेक कुरा प्रविधिमा गएको छ भनेपछि नेपाल प्रहरीलाई पनि तपाईँले त्यो किसिमले तयार गर्नु पऱ्यो नि त। यदि तपाईँ त्यो किसिमले गर्नुहुन्न भनेपछि त्यसले के हुन्छ, भविष्यमा जुन किसिमले प्रविधि गइरहेको छ नि, यदि पुलिसले त्योसम्म स्ट्रिमिङ गर्न सकेन भने भोलिदेखि के हुन्छ, त्यसले समस्या लिएर आउँछ फेरि।
अब जस्तो अहिले उद्योगी व्यवसायीहरू होइन, उहाँहरू धमाधम पक्राउ पर्नु भएको छ, छानबिनको दायरामा हुनुहुन्छ, कोही कोही हिरासत हुनुहुन्छ, कोही निस्किसक्नुभयो। अब यसरी उद्योगी व्यवसायीहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्ने कुराले नेपालको अर्थतन्त्र अथवा सन्देश चाहिँ कस्तो हुनसक्छ, यो के हो भन्नु त?
होइन, यो दुईवटा फरक फरक कुराहरू हुन् कि एउटा कुरा त के हो भनेपछि कसैले बदमासी गरेको छ, जस्तै आयो नि त ठेकेदारीमा पनि तपाईँको त्यो ह्याक गरेर त्यहाँ म्यानिपुलेट गरिदिने, बिडिङ सिस्टमलाई म्यानिपुलेट पनि गरिदिने।
ह्याक गर्ने, बिडिङ सिस्टम ह्याक गर्ने,
यो फेरि हामीले पहिला पनि अनुसन्धान गरेको थियौँ, मैले लेखेको पनि छु जमानामा, म सिएमए हुँदाखेरि पनि त्यो बेला स्वास्थ्य मन्त्रालयमा हामीले अनुसन्धान गरेका थियौँ कि कस्तो यो बिडिङहरूमा के गर्ने भने त्यहाँ छिर्ने अरूको कागजै गायब गरिदिने, त्यहाँ म्यानिपुलेट गरिदिने गएर सबै यिनीहरूले गर्ने, त्यो त अपराध हो नि त तपाईँले हो, त्यहाँभित्रको इम्प्लोइजहरू मिलाएका हुन्छन्, त्यहाँ तपाईँको यिनीहरूले गरिदिने होइन, अब त्यो त अपराध हो।
ए सेटिङमा।
अब जस्तै हामीले सेयर मार्केट लगायतको हेरौँ, त्यो त अपराध हो होइन। र प्यारलली एउटा के हेर्नुपर्छ भनेपछि जुन ठाउँमा अपराध हो त्यो ठाउँमा चाहिँ इन्भेस्टिगेट गर्नै पर्छ कि। तर यी व्यापारीहरूको त व्यापार साम्राज्य ठुलो छ, त्यो सन्देश सरकारले त्यो सन्देश के दिनुपर्छ भनेपछि हाम्रो जुन अनुसन्धानको दायरा यहाँसम्म हो है। यदि तपाईँ त्यो व्यापारिक इन्स्टिट्युसनहरू चाहिँ जस्तै अब शङ्कर ग्रुपको कुरा गरौँ होइन, किनकि शङ्कर ग्रुप भनेको त नेपालको सबभन्दा ठुलो ग्रुप हो कि, करिब 15-16 हजार त्यहाँ इम्प्लोइजहरू छन् होइन।
टप ग्रुप हो।
एउटा त्यो डेमार्केसन चाहिँ त्यो क्लियर गर्नुपर्छ र त्यो विश्वास पनि दिलाउनुपर्छ कि त्यो विश्वास कहीँ त्यो विश्वास भइरहेको छैन कि एउटा त्यो। र अर्कोतिर कस्तो भइदियो भनेपछि व्यापारीहरू सबैलाई म भन्दैन, तर योभन्दा पहिला जुन यो राजनीतिकहरूले जुन सत्ता चलाए नि, व्यापारीहरूलाई पनि के भइदियो भनेपछि फेयरली व्यापार हुँदो रहेछ भन्ने कुरा व्यापारीहरूलाई पनि लाग्यो, कति व्यापारीहरूलाई के। त्यसले गर्दा तपाईँले साइबर म्यानिपुलेसनको कुराहरू देख्नुभयो, या तपाईँ करका दायराको कुराहरू गर्नुभयो, भन्सारका उसका कुराहरू हेर्नुभयो, या तपाईँको जुन लाइसेन्स लिँदाखेरि पनि ठेक यो जुन छ नि लाइसेन्स, मैले भन्न खोजेको कुनै नयाँ कामको लागि व्यापारी लाइसेन्स लिँदाखेरि पनि मिलोमतोमा जुन लिएका इक्जाम्पलहरू छन् नि, त्यो बेलाको अवस्था त्यो हुँदाखेरि व्यापारीहरू त्यतातिर पनि लागे होइन। त्यसको दोषको जिम्मेवारी त लिनु पऱ्यो नि व्यापारीहरूले पनि। यदि त्यो बेला क्षणिक स्वार्थको लागि उनीहरूले गलत काम गरेछन् भने लिनु पऱ्यो त्यसको। र अर्कोतिर के छ भनेपछि इन्भेस्टिगेसन भइरहेछ भनेपछि सरकार र नेपाल प्रहरीले पनि एउटा म्यासेज के दिनुपर्छ भनेपछि अहिले बाहिरतिर म्यासेज के गइदियो भनेपछि व्यापारीहरूमाथि अनावश्यक दुःख दिइरहेछ कि टाइपको जुन म्यासेज गएको छ नि हो, त्यहाँ चाहिँ यो प्रस्तावना जिम्मा त एउटा प्रहरीको पनि हो, अर्को जिम्मा के हो सरकारको पनि हो कि।
हो हो,
किनकि
सरकारले निजी क्षेत्रलाई तर्सायो भन्ने छ कुरा।
भन्ने आयो अथवा आज मैले कता कता मिडियामा देखेँ होइन, लगानीका कुराहरू आइरहेछन्, पैसा पनि नेपालभन्दा जुन फ्लाइ भइ पहिला पनि भइरहेको थियो अहिले झन् बढी फ्लाइ भइरहेछन् भन्ने कुराहरू आइरहेछ, लगानी पनि हतोत्साहित भन्ने कुराहरू गइरहेछ।
हो हो।
अब यो कुरामा एस्योर गर्ने जिम्मा त सरकारको हो नि। सरकार यदि एस्योर पनि गरिरहेछ भनेपछि बदमासलाई फेरि कारवाही गर्दैन पनि भन्न पाइएन नि त, कारवाही पनि गर्ने र सँगसँगै तपाईँको एस्योर पनि गर्दै जान जरुरी छ जस्तो लाग्छ मलाई।
अब यी सबै गतिविधिहरू सरकारले अगाडि बढाइरहँदा, सरकारको काम हेर्दा अब के साँच्चै बालेन सरकारले अथवा बालेनले देश बनाउँछन् भन्ने लाग्छ?
फेरि यो एउटा यसमा दुई तिनवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा कुरा के भनेपछि जुन नयाँ अहिले मन्त्रीमण्डलमा सदस्यहरू हुन्छ नि, पढे लेखेका छन्, के न के बुझेका छन्, तर सँगै समस्या के छ भने चाहिँ अनुभव चाहिँ कम छ है राज्य सञ्चालन। किनकि तपाईँले कुनै विषयको ज्ञान भन्नु हुनु भनेको एउटा कुरा भयो, तर राज्य सञ्चालन भनेको फरक कुरा छ। किनकि तपाईँले यत्रो ठुलो ब्युरोक्रेटिक सेटअपदेखि लिएर यत्रो ठुलो देश तपाईँले सञ्चालन गर्ने हो कि, अनुभव कमी छ एकतिर त्यो होइन। र अर्कोतिर के छ भनेपछि राज्य सञ्चालनका प्रक्रियाहरू पनि हुन्छन्। किनकि यहाँ सबभन्दा विरोध के को आएको थियो भनेपछि जुन संसद बन्द गर्ने जुन अध्यादेशहरू लिएर आयो नि, मैले हेर्दाखेरि के छ भने चाहिँ नियत चाहिँ राम्रो थियो कि त्यहाँ पोलिसी इन्टरभेन्सनहरू गरे, ऐन नियममा सुधार ल्याए, काम गर्न सहज होस् भनेर। तर जुन प्रक्रियाहरू जुन अपनाए सबैको शङ्का के भयो भनेपछि सरकार निरङ्कुश हुन्छ कि भन्ने सबैको शङ्का हो। र कता कता अहिले तपाईँको संसदमा आएर त्यो देखियो भने त्यो शङ्का त्यति मात्रै हो कि। अब यिनीहरूले गरेको काम राम्रो पनि छन् र सुरुवातमै राम्रो देखिरहेको छ। समस्या के हो भनेपछि यदि तपाईँले राम्रो काम गरिराख्नु भएको छ भनेपछि जनताको कानमा त पर्नु पऱ्यो नि त, किनकि 100 दिनपछि 100 दिनपछि 100 दिन भनेको त पछि कुरा हो। यहाँ त के छ भनेपछि जनताले अहिले पनि के भइरहेछ त त्यो जनताले खोजिरहेछन्, त्यो जनतालाई अवेर गर्न, जनतालाई एजुकेट गर्न जरुरी छ जस्तो लाग्छ मलाई। उद्देश्य खराब छ जस्तो लाग्दैन कि। एकतिर त्यो भयो र अर्कोतिर के भयो भनेपछि पुरानो मान्छेसँग पनि हामीले केही न केही सिक्नुपर्छ। प्रचण्डजी दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको भए, केपी ओली पनि प्रधानमन्त्री भएको मान्छेहरू हुन्, यिनले गरेको काम नसिकौँ हामीहरूले, तर यिनका फेलियरबाट त हामीले सिक्न सक्छौँ नि। ती फेलियर भनेको तपाईँ कूटनीतिक फेलियर होला, यिनले केही इम्प्लिमेन्ट गर्न खोजेका फेलियरहरू होलान्, फेलियर त हामीले सिक्न सक्छौँ नि त। त्यसले गर्दाखेरि जुन यो पुरानो पोलिटिकल पार्टीसँग जुन ग्याप देखिरहेको छु नि, मलाई ग्याप देखिरहेको छु नि, त्यो ग्यापमा पनि यिनीहरूको फेलियरबाट सिकौँ न हामीहरू।
जस्तो पुराना राजनैतिक दलहरू सबै खराब, सबै खतम, उनीहरूले गरेको काम कुनै पनि ठिक छैनन्, हामी राम्रा, हामी अगाडि गर्ने काम, हामीले गर्ने काम राम्रा हुन्छन् भन्ने दाबी चाहिँ कतिको सही हो?
त्यो त बिल्कुल खराब हो, बिल्कुल गलत हो। किनकि तपाईँ मात्र सही, उनीहरू गलत मात्रै हुँदैनन्। मैले भने तपाईँ उनले पनि राम्रो काम गरेका छन् नि, ती राम्रो काम पनि हामी सिक्न सक्छौँ। र सबभन्दा हामीले सिक्न सक्ने फेलियरबाट सिक्ने हो कि। फेलियरबाट जतिको राम्रो, किनकि यदि कुनै कुरा फेल भएको छन् भनेपछि त्यसमा सक्सेस कसरी हुने त्यो अहिलेको सरकारले सिकोस्। र पुरानो पार्टीले गाली गरेर मात्रै पनि हुँदैन कि, किनकि उनले राम्रो काम पनि गरेका छन् नि त, राम्रो इक्जाम्पल पनि छन् नि त होइन। खराब पनि होलान् तिनीहरूसँग, राम्रो पनि छन् उनीहरूसँग, र त्यो राम्रो काम सिकौँ, फेलियर सिकौँ। त्यसले गर्दा गाली मात्रै गरेर हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब एउटै पार्टीको एकजना सरकार प्रमुख हुनुहुन्छ, एकजना पार्टी सञ्चालक, पार्टी अध्यक्ष हुनुहुन्छ।
र अहिले प्रधानमन्त्री बालेन शाहलाई राजसपाले निर्देशन अथवा निर्देशित गर्न, गाइड गर्न नसकेको अवस्था हो कि अथवा के हुन सक्छ भन्नु त यो संसदको गतिविधि हेर्दाखेरि रवि लामिछाने एकदमै मौन हुनुहुन्छ।
होइन, यो समस्या भनेको मैले इलेक्सनभन्दा पहिले भनेको थिएँ र इलेक्सन पछि पनि मेरो एउटा लेख पनि छ प्रशासन.कममा होइन, मेरो त्यो स्वाट एनालिसिस गरेर मैले लेखै छापिदिएको छु कि। र इलेक्सनभन्दा पहिला मैले के भनेको थिएँ भनेपछि जुन बालेनको जुन क्रेज छ नि, तपाईँ एउटा के मान्नुहोस् भनेपछि जुन यो ठुलो सङ्ख्या आयो नि, अब हाम्रो रिडिङमा म गलत पनि हुनसक्ला, राजनीतिक विश्लेषक आफ्नो हुन्छ फेरि होइन, उनीहरू सही होला, म गलत पनि हुनसक्छु। र जुन बालेनको क्रेज जुन आयो नि, त्यो क्रेजले दुई तिहाई यो ल्याउनमा ठुलो भूमिका पनि हो। र त्यो बेला मैले के भनेको थिएँ भने रासोपालाई बालेनको भारी बोक्न गाह्रो हुन्छ है भनेर मैले त्यो बेला भनेको छु। मैले इलेक्सनमा त पहिला भनेको थिएँ मैले होइन, पहिले भनेको थिएँ मैले। र इलेक्सन पछि पनि तपाईँले मेरो लेखमा तपाईँ हेर्नुहुन्छ भने जुन मैले सर्ट एनालिसिस गरेँ नि, त्यो लेखमा पनि छ त्यो कुरा। र अहिलेको अवस्थामा के देखिरहेको छु मैले भने त्यो एउटा भारी भारी भइरहेछ कि जस्तो देखिरहेको छु मैले होइन। र एउटा के हो भनेपछि तपाईँ सरकार प्रमुख हुनुहुन्छ, अर्को चाहिँ फेरि पार्टी प्रमुख हुनुहुन्छ, यिनीहरूको बिचमा काहीँ न काहीँ ग्याप चाहिँ देखिरहेको छु कि त्यो ग्याप जति बढ्यो त्यसलाई अविश्वास जन्माउँछ र पार्टीभित्र पनि त्यसले समस्या लिएर आउँछ। कम्युनिकेट गर्नुपर्छ दुइटैले होइन, ठिक छ, एकअर्का उसमा इन्टरभेन नगर्ने एउटा कुरा भयो र काहीँ न काहीँ समन्वय चाहिँ हुन्छ, समन्वय भइरहेको छैन कि भन्ने कता कता बाहिर त्यो भान भइरहेछ, त्यो भानलाई चाहिँ चेन्ज जरुरी पनि छ भन्छु म फेरि।
त्यसो देखिरहेछ किनभने अब सभामुखले भेट्न जानुभयो प्रधानमन्त्रीलाई, उहाँ आउनु भएन, निश्चित समय टाइम मिलाएर आउँला भनिदिनु भयो।
हो हो
त्यसपछि सभामुखले पेलेरै संसद अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भयो।
हो, त्यो हो, किनकि सबैले खोजिरहेको छ नि त्यहाँ। खोजेपछि के हुन्छ भनेपछि खोजेपछि जवाब दिन त आउनु पऱ्यो नि, किनकि विपक्षी दल सानो सङ्ख्यामा भए तापनि होइन, अब योभन्दा पहिला सानो सानो थियो, अहिले के देखिरहेको छ भने सबै विपक्षी दलको आवाज एउटा हुन्छ कि भन्ने पनि डर कता कता देखिरहेको छ कि। फेरि अर्कोतिर के छ भनेपछि ती विपक्षी दल त के हुन् भनेपछि जमिनी धरातल इस्टाब्लिस गरेका दलहरू हुन् कि। फेरि अब जस्तै हामीहरू कङ्ग्रेसको कुरा गरौँ, एमाले कुरा गरौँ या माओवादी कुरा, माओवादी त नभनौँ नेकपाको कुरा गरौँ, यिनीहरू त तल पनि तपाईँको वर्गीय सङ्घ सङ्गठन लगायतका दुनियाँ एउटा ठुलो बेस भएका पार्टीहरू हुन् कि होइन, यिनी जनाधार भएका पार्टीहरू पनि हुन्।
नेकपा
अहिले पो तपाईँको उसमा एउटा सानो साइजमा आएका छन् यिनीहरू। त्यसले गर्दाखेरि के छ भनेपछि जे जस्तो भइरहेछ त्यो चाहिँ ठिक भइरहेको छैन होइन। यो त अविश्वास हो नि त, सभामुख जानुहुन्छ बोलाउन उहाँ आउनुहुन्न। यो त कस्तो देख्यो भनेपछि त्यहाँभित्र एकअर्कामाथि पनि विश्वास नगरेको थियो, पार्टीभित्र पनि विश्वास नगरेको देख्यो नि त, एकअर्कालाई नटेरेको देख्यो नि त। यसले चाहिँ ग्यापहरू बढाउने कारण त्यो हो नि त। फेरि
अब जस्तो जेनजी आन्दोलनका क्रममा नेपाली सेनाको भूमिका चाहिँ सही भएन भनेर अहिले नेकपा एमालेका नेताहरूले, नेकपा एमाले निकटका व्यक्तिहरूले बोल्दै आउनु भएको छ, भन्दै आउनु भएको छ, त्यस्ता कुराहरू सार्वजनिक गर्नुभएको छ। तपाईँलाई के लाग्छ सेनाको भूमिका त्यो बेला?
होइन, एउटा हो तपाईँले भनेको कुरा के छ, सबै सुरक्षा निकायको हामीले हेरौँ कि, किनकि पहिलो दिन पनि काहीँ न काहीँ सुरक्षा निकायहरूमा कमजोरी देखियो पनि पहिला होइन। र पहिलो दिन के भयो भनेपछि हामीले हेर्नु भने तपाईँको जबकि सेना होला, नेपाल प्रहरी होला, यसको जिम्मेवारी हुन्छ कि, जिम्मेवारी पनि के हुन्छ भनेपछि राति तपाईँ आफ्नो ब्यारेकको आफ्नो जिम्मेवारी लिएको ठाउँको सुरक्षाको कुरा टाढा जाओस् होइन, तपाईँ राति सुतेको ठाउँबाट पनि तपाईँ बाहिर गयो भने पनि त्यो पनि पेनलाइज हुन्छ। तपाईँ ब्यारेकबाट तपाईँ बिना जानकारी बाहिर जानुहुन्छ भनेपछि त्यो पनि अपराधी गरिन्छ कि हाम्रो उसमा होइन। तर यहाँ चाहिँ मैले फरक अवस्था देख्छु कि, किनकि सेनाले पनि भनिरहेको छ त्यो कुरा, जुन 23 गते जुन घटना भयो नि, जुन 19 जनाको जुन मृत्यु भयो नि, त्यो हुनसाथ तपाईँले इमिडिएटली हेर्नुहोस्, एक किसिमको सोसियल मिडियामा तपाईँको सुरक्षा निकायमाथि अट्याक भयो। मैले फेरि सुरक्षा निकायले डिफेन्ड गरेको होइन उनको काम कार्यमा, तर एकैचोटि अट्याक भयो र मिडिया पनि तपाईँको एकैचोटि यो के भन्छ सुरक्षा निकायमाथि खनियो कि खनियो।
खनियो।
अब त्यो सही गलत मैले भनेको होइन। त्यसले गर्दाखेरि के भइदियो भनेपछि सुरक्षा निकायमा कता कता मनोवैज्ञानिक प्रभाव के परिदियो भनेपछि भोलिको दिन पनि हामीले फेरि नियन्त्रण गर्दाखेरि यही अवस्था आयो भने, फेरि कहीँ यस्तो भइदियो भने त्यो भोलि दिन हामी पेनलाइज हुनुपर्छ कि भन्ने त्यो मनोवैज्ञानिकले चाहिँ डराए जस्तो लाग्छ मलाई के त्यो। जबकि जिम्मेवारी त के हो भनेपछि प्रहरीलाई आफ्नो युनिट सुरक्षा गर्ने जिम्मेवारी त हो नि त, सेनाले तपाईँको आफ्नो निकाय जिम्मेवारी जसलाई जिम्मा दिएछ यो प्रधान यो राष्ट्रपति कार्यालयले सुरक्षा गर्ने जिम्मेवारी हो नि त। र त्यो सबै के मलाई लाग्छ भने तपाईँको जुन पहिलो दिन जुन घटना भयो नि, यो 19 जना मर्दाखेरिको जुन मनोवैज्ञानिक प्रभाव छ नि सोसियल मिडिया या तपाईँको जुन यो मेन स्ट्रिम मिडियामा आयो नि, त्यसले गर्दा मनोवैज्ञानिक प्रभाव पर्यो जस्तो लाग्छ मलाई यो के भन्छ सुरक्षा निकायहरूमा।
अब एकदम अन्तिममा छौँ हामी।
हजुर,
यो अहिले संसदको गतिरोध होइन, संसद अवरोधको कुरा, सरकारमा भएका गतिविधिका कुरा, यी सबै विषय लिएर रवि लामिछानेको स्ट्यान्ड के हुनुपर्थ्यो?
होइन, उनले चाहिँ बोल्नुपर्छ। एउटा के हो भने चाहिँ पार्टी सभापति भइसक्यो, यहाँ कस्तो देखियो भने तपाईँको पार्टी सभापति र सरकार प्रमुख पनि कहीँ न कहीँ ग्याप भएको देखिरहेको छ कि उहाँले जिम्मेवार बनाउन के यो सरकार प्रमुखलाई जिम्मेवार बनाउने उहाँको के भन्छ भूमिका हुनुपर्छ अहिले। किनकि अहिलेको चाहे संसदभित्र होला या तपाईँको अहिले यो बाटोमा होला या तपाईँको यो सबैतिर हामीहरू हेरौँ न, सबभन्दा ठुलो समस्या के हो भनेपछि प्रधानमन्त्रीको कम्युनिकेट नगर्ने जुन बानी छ नि त्यसले समस्या ल्याइरहेको छ। त्यसको बारेमा जिम्मेवारी बनाउने भनेको त राजसभाको सभापति बाहेक त कसैले गर्न सक्दैन नि, उहाँले त्यो भूमिका चाहिँ निभाउनुपर्छ भन्छु म।
ठुलो भूमिका उहाँकै हुन्छ
उहाँकै भूमिका हो नि त। अब सभामुखले सक्नु भएन भनेपछि अब जिम्मेवारी कसको आयो भने चाहिँ सरकार के भन्छ उहाँको जिम्मेवारी आयो। किनकि उहाँले पनि सरकारले गरेका कामको बारेमा उहाँले बोल्नुहुन्छ भने जनताले पत्याउनलाई छैनन् कि त्यो कुरा चाहिँ फेरि जनताले सुन्न चाहेको उहाँबाटै हो नि त, के भन्छ यो प्रधानमन्त्रीबाट सुन्न चाहेका छन् कि।
प्रधानमन्त्रीबाट।
त्यसले गर्दाखेरि के भनेपछि यो तहसम्म ल्याइदिने यो भूमिका या यो कम्युनिकेट गर्ने सम्मको लागि तयार गर्नुको लागि जुन पार्टी सभापति हुनुहुन्छ नि उहाँले त्यो भूमिका खेल्नै पर्छ भन्छु म।
यति लामो समयसम्म रक्षा मन्त्रालय पनि प्रधानमन्त्रीले राख्नु कतिको जायज हो?
होइन, योभन्दा पहिला पनि छन्। यो रक्षा मन्त्रालयमा मेरो त्यतिको गुनासो छैन, चाहे भारतमा तपाईँले हेर्नुहोला या नेपालमा पनि योभन्दा पहिला पनि प्रधानमन्त्रीहरूले रक्षा मन्त्रालय आफूमा किन राखेका छन् भनेपछि त्यो त डे टु डे फङ्सन गर्ने निकाय होइन नि त।
सहकारीमा बचत गरेका साना बचतकर्ताहरूको पैसा फिर्ता दिन सुरु गरिसकेको छ, करिब 500-600 जनाको फिर्ता दिइसकेको छ। तर यो पैसा राज्यको ढुकुटीबाट दिन हुन्न भनेर बाहिर आवाज पनि उठिरहेको छ, के भन्नुहुन्छ?
होइन, यो चाहिँ तपाईँलाई एउटा अर्को उसँग जोडेर भन्दाखेरि बुझ्न सजिलो हुन्छ। व्यक्तिलाई विश्वास किन नभएको भनेपछि हामीहरू पनि सरकारी जागिरमा हुँदाखेरि त्यो बेला के गर्यो भनेपछि सञ्चय कोषको पैसा लिएर आरएनएससीमा हालियो, हालेको थियो नि त। आरएनएससीमा अरबौँ रुपियाँ गएको छ सञ्चय कोषको, ऋण पनि लियो, कता गयो, सञ्चय कोषको अरबौँ रुपियाँ गएको छ। अब त्यो भोलि दिन डुब्यो भने त्यो पैसा दिने कसले भन्नुहोस् त, सञ्चय कोषको पैसा कसले दिन्छ भन्नुहोस् त, त्यसको लागि जिम्मेवार हुने को भन्नुहोस् त, होइन? त्यसले गर्दा अहिले पनि यो सबै जनता कराएको किन भनेपछि यो सहकारीमा जो सहकारी बचतकर्ताहरूको पैसा दिनको लागि सरकारबाट उधारोमा लिएर जाने, जुन कि आरएमा पनि गरिएको थियो, उधार उता पैसा हाल्न लगाए होइन, र त्यो पैसाको के पनि आएको छैन यतातिर। अब यहाँ पनि भोलिको दिन, अब यहाँ त कुरा के आएको छ भनेपछि करिब 43-50 अरबको कुरा छ, त्यहाँ पैसा लिएर जाने, त्यहाँको सम्पत्ति बेचेर पैसा फिर्ता गर्ने, यदि भइदिएन भनेपछि अहिले त्यो पैसा र यो पैसामा फरक किन छ भनेपछि त्यो पैसा कर्मचारीको पैसा थियो, यो पैसा ट्याक्स पेयरको पैसा हो कि, यो पैसा तपाईँको पैसा पनि हो, हाम्रो पनि पैसा हो। र आरएनसीको बारेमा गर्दाखेरि जनता त्यति कराएका थिएनन्, कर्मचारीहरूमा कता कता विरोधको स्वर आएको थियो त्यो बेला। अहिले जनताहरू कराउनु पर्ने कारण के भनेपछि हाम्रो ट्याक्स पेयरको पैसा लिएर गएर सहकारीलाई कुन आधारमा तिर्ने, भोलि दिन त्यो पैसा उठ्छ कि उठ्दैन कि, किनकि विगतमा पनि देखेका छन् कि सरकारले लगानी गरेको पैसाहरू नउठेका अवस्थामा शङ्का भएको कारणले हो। त्यसले गर्दाखेरि सरकारले, किनकि अहिले हल्का हल्का यो कुराहरू फ्लोट भइरहेछ, मैले पनि हिजो थाहा पाएँ, मलाई पनि थाहा थिएन यो कुरा, हिजो मैले न्युज हेरेँ, हिजो थाहा भयो। र यो जुन आवाजहरू आइरहेछ यो आवाज चाहिँ तपाईँको जायज पनि हो, फेरि म भन्छु म।
सरकारको सस्तो लोकप्रियताको लागि पनि यो काम गरिरहेको हुनसक्छ।
अहिले व्यक्तिले फेरि उहाँसँग जोड्न थाले, यो मैले जोडेको होइन कि सञ्चार माध्यम मैले हेरेको, यो कता कता रवि लामिछानेजीकै स्वार्थसँग जोडेर गर्न थाले होइन, किनकि यो एजेन्डा तपाईँको यिनको चुनावी एजेन्डा पनि हो नि त, किनकि उहाँले गर्दा यो चुनावी एजेन्डा भयो भन्ने व्यक्तिहरूले भन्छन्, मलाई थाहा छैन। त्यसले गर्दाखेरि के हो भनेपछि यी सब कुराहरू यदि जोडिन्छन् भनेपछि यसले त राम्रो गर्दैन त, यसले त केही पनि राम्रो गर्दैन फेरि।
समय र संवादका लागि धन्यवाद। हस्।
हस्, धन्यवाद। हस्।